साथीहरू नमस्कार, के छ हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। अहिले चाहिँ हैन कोरियाको सरकारले हैन मौसमी कामदारमा पनि कोरियामा कामदारहरू भित्राउने भनेर तोकिएको छ। जुन चाहिँ इपिएसको कोटा पनि अहिले तोकिएको छ नि 2026 को लागि भनेर चाहिँ 80,000 कामदार चाहिँ इपिएसबाट आउँदैछन् भने त्योभन्दा पनि बढी महत्त्व चाहिँ हैन मौसमी कामदार सिजनल भिजामा को लागि चाहिँ दिएको छ। जुन चाहिँ 1 लाखभन्दा बढी चाहिँ हैन कामदारहरू चाहिँ मौसमी भिजामा आउँदैछन्। जुन चाहिँ 1,09,000 जति जति चाहिँ कामदारहरू चाहिँ अब कोरियामा मौसमी भिजामा यानि कि E8 भिजामा चाहिँ आउँदैछन्। जुन चाहिँ अहिले चाहिँ कोरियाको सरकारले पहिला चाहिँ 3 महिनाको लागि चाहिँ मौसमी कामदार भित्राउँथ्यो भने अहिले चाहिँ त्यो समयलाई बढाएर 8 महिना 9 महिनासम्म चाहिँ पुर्याएको छ है। 8-9 महिनासम्म चाहिँ सिजनल भिजामा आएर पनि काम गर्न सक्नुहुनेछ। र यसमा पनि बढी प्राथमिकता भनेको चाहिँ हैन कम्बोडिया, भियतनाम, फिलिपिन्सहरूलाई चाहिँ बढी चाहिँ हैन महत्त्वपूर्ण चाहिँ राखेको छ है कन्ट्री चाहिँ हैन। र अब चाहिँ हैन यो पालिको चाहिँ हैन कोटा हेऱ्यो भने चाहिँ मौसमी कामदारमा कोटा चाहिँ एकदमै धेरै रहेको छ, जुन चाहिँ इपिएसको तुलनामा एकदमै कम हो। इपिएसमा चाहिँ मात्र 80,000 छ भने चाहिँ मौसमी कामदारमा चाहिँ 1 लाखभन्दा बढी चाहिँ कामदार चाहिँ अब सिजनल भिजामा चाहिँ कोरिया आउन पाइनेछ। त्यसरी चाहिँ हैन कोरियाको सरकारले चाहिँ अहिले यसरी चाहिँ तोकेको छ। जुन चाहिँ साथीहरू एग्रिकल्चरतर्फमा चाहिँ हैन कृषि क्षेत्रमा चाहिँ प्रायः चाहिँ मौसमी कामदारहरू हुन्छ नि त, कृषि क्षेत्रतर्फमा, खेतीपातीमा, अब चाहिँ अब हुन्छ नि माछा पालनहरूमा, फरेस्ट्रीहरूमा, यताउति सम्पूर्ण कृषि सानसानो कोरियाको सानसानो कम्पनीहरूलाई चाहिँ हैन मझौला साना तथा मझौला उद्योगको लागि भनेर चाहिँ मौसमी कामदार चाहिँ हैन छोटो समयमा मात्रै काम हुन्छ नि त, सिजन सिजन बेलामा। त्यही भएर सिजनल भिजामा चाहिँ मौसमी कामदार चाहिँहरू चाहिँ अब कोरियाको सरकारले धेरै मान्छेहरू चाहिँ भित्राउन थालिएको छ। र यहाँ चाहिँ अब 8 महिना जति बसेर फेरि पनि हैन आफ्नो देश फर्केर देशबाट फेरि पनि कम्युनिटीमा आउने मिल्ने चाहिँ बनाएको छ। यसरी सिजनल भिजामा रहेको छ भने चाहिँ अब चाहिँ के नेपाल पनि पर्ला त? नेपाल चाहिँ पर्ने सम्भावना चाहिँ अलिक कमै छ साथीहरू, किनकि नेपाल सरकारको द्वारा चाहिँ साझेदारी भएर चाहिँ हैन नेपालीहरूलाई चाहिँ हैन मौसमी भिजामा पठाएको थियो भने चाहिँ उहाँहरूले चाहिँ के गर्यो भने आफ्नो समयभन्दा बढी बसिदिनु भएको, इलिगल भएर बसेको कारणले कोरियाको सरकारले नेपाली कामदारको लागि चाहिँ ब्यान गरेको छ 3 वर्षको लागि। अब चाहिँ यो खुल्ने समय चाहिँ लाग्छ है। त्यसैले नेपालीहरू चाहिँ ओभर स्टेको कारणले, बढी समय बसेको कारणले मौसमी भिजामा चाहिँ नेपालीहरू चाहिँ आउन नपाउने भनेर चाहिँ कोरियाको सरकारले चाहिँ स्ट्याम्प छाप लगाएर हैन क्यान्सल गरिदिएको छ, नेपालीको लागि चाहिँ होइन यो भनेर भनेको छ है। अब चाहिँ 3 वर्षको लागि चाहिँ यो चाहिँ रोका गरेको छ। अब कहिले फुक्का हुन्छ त्यो त थाहा छैन। अब यदि भइहाल्यो भने म अपडेट लिएर आउनेछु भनेपछि अहिले चाहिँ सिजनल भिजा 2026 मा चाहिँ धेरै कोटा दिएको छ इपिएसको तुलनामा। इपिएस भन्दा सिजनल भिजा यानि कि मौसमी कामदारलाई धेरै महत्त्व चाहिँ कोरियाको सरकारले दिएको छ। हस् धन्यवाद, 감사합니다।